कथाकार लक्ष्मणअधिकारीको कथा संग्रह मर्फिनबाट समानुभूति शीर्षकको कथा वाचन गर्न गइरहेका छौँ। यहाँहरूले वाचन केन्द्रको युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ। कथा यसरी सुरु हुन्छ। एक दिन मर्फिन क्लबबाट बाहिर निस्कँदा डाक्टर अंशुको साइरासँग जम्का भेट भयो। उनी तारिफ गर्न किन चुक्थे भनिहाले, तपाईँको गजलका शब्दहरू घाइते मृगका अन्तिम चित्कार सरह मर्मस्पर्शी छन्। स्वरको झङ्कारले हृदय सुमसुम्याए जस्तो हुन्छ। सुन्दरता म बयान गर्न सक्दिनँ। साइरा लट्ठ परेर मुस्कुराई, धन्यवाद बाहेक बोल्न सकिन्। हरेक शुक्रबार मर्फिन क्लबमा गजल गाउन आउने साइरा सङ्गीत कलेजकी लेक्चर थिइन्। अंशु मदिराको चुस्की लगाउँदै साइराको गजलमा झुल्थे। त्यहाँ बसुन्जेल उनी साइरालाई हेरेको हेरै गर्नुहुन्थे। बिरामीको पीडाबाट घायल मनलाई शान्त पार्न उनी हरेक शुक्रबार सुटुक्क मर्फिन क्लब पुग्थे। प्राय उच्च घरानीहरू जाने त्यो क्लब साइराको गजलका लागि चर्चित थियो। अंशुलाई मन पर्यो। साइराको सुन्दरतामा थपिएको झङ्कारमय स्वरले अंशुको मुटुलाई तरङ्ग उत्पन्न गर्थ्यो। त्यसैले उनी त्यहाँ जान लालायित हुन्थे। त्यही क्लब धाउँदा धाउँदै अंशु साइराप्रति मोहित भए। एकोहोरिएर प्रेम दृष्टि लगाउन थाले। अंशु आफूप्रति आकर्षित भएको साइराले महसुस गरी। गजलमा लट्ठँदै अंशुले आफूतिर नजर लगाएको देखेर साइराको मन पनि टाउकोती लाग्न थाल्यो। अंशुप्रति जिज्ञासा बढ्दै गएको थियो, तर नजिक पर्दैनथे। गायन सकिएपछि अंशु साइरालाई भेट्न खोज्थे, तर ऊ अर्कै ढोकाबाट निस्केर हिँडिसकेकी हुन्थे अनि खल्लो मन लिएर अंशु निवासतिर फर्कन्थे। तर एक दिन बाहिर निस्कँदै गर्दा अचानक उनीहरूको जम्का भेट भयो। अंशुले मौकाको फाइदा उठाउँदै तारिफको वर्षा गरिहाले। सामान्य परिचयपछि उनीहरूको भावनात्मक सामिप्यता बढ्दै गयो। फाटफुट भेटमा दोहोरो कुरा हुन थाल्यो। मर्फिन क्लबबाट बाहिर आउँदै गर्दा एक साँझ अंशुले अचानक सोधे, भ्यालेन्टाइन डे आउँदैछ, के तिमी मेरो भ्यालेन्टाइन बन्न चाहन्छौ? साइरा रोमाञ्चित भई राता राता गाला पार्दै भने, यसको जवाफ त्यही दिन दिँदा कसो होला? अंशु हर्षित मुद्रामा जो मर्जी भयो भन्दै बाटो लागे। न्युरोलोजिस्ट डाक्टर अंशु बिरामीको पीडालाई समान रूपमा अनुभूत गर्थे। डाक्टरले बिरामीको पीडा अनुभूत गर्ने होइन, पीडाको कारण खोजेर उपचार गर्ने हो भन्ने उसलाई थाहा थियो। तर थाहा भए पनि उनी व्यवहारमा उतार्न सक्दैनथे। बिरामीको पीडा देखेपछि आफै बिरामी जस्तो अनुभव गर्थे। यो उनको व्यावसायिक कमजोरी थियो। अस्पतालमा लामो समय काम गर्दाको थकान र बिरामीका पीडाबाट उत्पन्न तनावले अंशु आलस तालस हुन्थे र विसर्जनका लागि भड्किन्थे। हल्का हुने धुनमा उनी एक दिन मर्फिन क्लब पुगेका थिए। बिरामीको पीडाबाट प्रभावित हुने डाक्टर अंशुले पछिल्ला दिनमा अस्पतालमा अलि फरक व्यवहार देखाउन थालेका थिए। उनमा बिरामीसँग डराउने प्रवृत्ति देखिन थालेको थियो। एक दिन डाक्टर अंशु मिटिङ सकेर ओपिडीमा बिरामी जाँच्न हतारिँदै गएका थिए। उनी आएको देख्नासाथ बिरामीहरू आउनुभयो भन्दै जराक जुरुक उठे। बिरामीहरू चल्मलाएको देखेर उनको मुटु हल्लियो। क्याबिनमा पस्नासाथ पानी खाए अनि बाथरुम गए, तर बिरामीलाई भित्र बोलाउने आँटै भएन। एकाएक उनलाई आज बिरामीले कुट्छन् भन्ने त्रास उत्पन्न भयो। बाहिर फेरि हल्ला हुन थाल्यो। त्यही दिनदेखि उनलाई बिरामी देख्दा झस्कने, डर लाग्ने भइरहेको थियो। कार्यालय सहयोगी भित्रै राखेर बिरामी जाँच्ने गरिरहेका थिए। आज ऊ थिएन, त्यसैले उनी अल्मलिए। उनले डाक्टर अङ्गिरालाई फोन गरेर बोलाए। पसिना निकालेर छटपट छटपट गरेको देख्दा अङ्गिरा छक्क परिन्। के भयो डाक्टर भनिन्। अंशु बोल्न सकेनन्। इसाराले बस भने। उनी जुरुक्क उठे, फेरि बसेर अनि भने, आज मलाई बिरामीले सिद्ध्याउने भए। किन, के भयो? प्रश्न नसकिँदै उनले भने, उनीहरू मलाई मार्ने तयारी गर्दैछन्। बाहिर सब एकजुट भएका छन्। कुनै घटना भयो कि? अंशुले भने, घटना भएको होइन, पुरानो कुरा लिएर आक्रमण गर्न खोज्दैछन्। अङ्गिराले हेर्दा स्थिति ठिकै थियो। उनले केही भएको छैन, बिरामी बोलाउँछु है भन्दै उठेर तौलियाले उनको निधारको पसिना पुछिदिन लागेकी थिए।
त्यही बेला डाक्टर राघव रिसाउँदै भित्र पसे। बिरामी हल्ला गरिरहेछन्, दुवै युनिट बन्द गरेर तपाईहरूले के गरिरहनु भएको? बिरामी जाँच्न सुरु नगरेकोमा डाक्टर राघवलाई झनक्क रिस उठिसकेको थियो। त्यसमा पनि अङ्गिराले अंशुको टाउको समातेर केही गर्न लागेको दृश्य देखेपछि उनलाई रना छुट्यो। ओपिडी सुरु गर्नुहोस्। उनी बाहिर निस्किए। डाक्टर अंशु बिरामीप्रति समर्पित असल डाक्टर मानिन्छन्। उनी भावुक छन्। उनी न्युरोलोजी विभागको युनिट 2 मा र उनीभन्दा सिनियर डाक्टर राघव युनिट 1 बिरामी जाँच्छन्। डाक्टर राघव चाहिँ अलि व्यापारिक मानसिकताका छन्। बिरामीलाई कागती निचोरे झैँ चर्छन् भनेर साथीहरू नै कुरा गर्छन्। उनीहरूको टिममा इन्टर्न डाक्टर अङ्गिरा पनि छन्। उनी सुन्दर र भलाद्मी छन्। डाक्टर राघव उनीप्रति अलि आसक्त छन्। तर अङ्गिरालाई राघवको प्रवृत्ति मन पर्दैन। बरु उनी अंशुको व्यक्तित्वबाट प्रभावित थिइन्। डाक्टर अंशुप्रति अनुरागको भाव सिर्जना हुन्थ्यो। अंशुले चाहिँ त्यसतर्फ मतलब गरेको देखिँदैनथ्यो। डाक्टर अंशु पूर्ण व्यावसायिक भएर काम गर्थे। अङ्गिराले अंशुको तारिफ गरेको, उसँग जिस्किएको डाक्टर राघवलाई मन पर्दैनथ्यो। आज मिटिङ सकेर उनले डाक्टर अङ्गिरालाई युनिट 1 का बिरामी हेर्दै गर भनेका थिए। बिरामी नजाची युनिट 2 मा डाक्टर अंशुलाई माया गरिरहेको देखेर उनी भाउन्न भए। एक्लै भुतभुताउँदै आफ्नो युनिटमा गएर बिरामी जाँच्न थाले। डाक्टर अङ्गिराले पनि युनिट 2 मा बिरामी बोलाउन थालिन्। डाक्टर अंशु केही नबोली बसिरहे। उनको अनुहार भावपूर्ण देखिन्थ्यो। ढोका खोलेर बिरामी आउँदा हरेक पटक उनी टाउको उठाउँदै आँखा ठूलो ठूलो पार्थे। डाक्टर अङ्गिराले अंशुसँग सल्लाह गर्दै औषधि लेखिन्। सबै बिरामी नगएसम्म उनी बाहिर निस्केनन्। पछि अफिसमा गएर जे पनि जाने जसरी कुरा गर्न थाले। उनी कम बोल्ने मानिस हुन्, तर आज अङ्गिरासँग पनि ठट्टा गर्दै खुलेर कुरा गरे। अङ्गिरालाई केही रमाइलो, केही अनौठो लाग्यो। साँझमा सधैँ डाक्टर अंशु अङ्गिरासँग आइसियुमा आफ्नो बिरामी हेरेर जान्छे, तर आज सिधै घरतिर लागे। अचानक डाक्टर अंशुले किन यस्तो व्यवहार देखाए अङ्गिराले बुझिनन्। घर पुग्दासम्म पनि यस कुराले गिजोल्न छोडेन। उनको ध्यान अंशुप्रति तानिन थाल्यो। न्युरोलोजीमा राम्रो प्रतिष्ठा आर्जन गरेका डाक्टर अंशु त्यस बेलासम्म अविवाहित नै थिए। सायद त्यसैले हो कि अङ्गिराको मन अंशुको हृदयमा गुण बनाउन खोज्दै थियो। अंशुको भावनात्मक पक्ष अलि फरक खालको थियो। रगतमा लतपतिएर चिच्याइरहेका घाइते देख्दा अनि कसैको मृत्यु हुँदा मानिसहरू भावविह्वल हुन्छन्। डाक्टरहरू चाहिँ भावविहीन भएर काम गरिरहेका देखिन्छन्। घाइतेको पीडा, मृतकका आफन्तको पीडाबाट प्रभावित नभई काम गरिरहने डाक्टरहरूमा संवेग उत्पन्न गर्ने अङ्ग नै हुँदैन कि जस्तो लाग्छ। तर अंशुलाई चाहिँ बिरामीको पीडा महसुस गरेर तनावग्रस्त भएको देखिन्थ्यो। बिरामी पीडामा पर्दा, मृत्युपछि आफन्तहरू शोकमा डुब्दा उनको अनुहारमा पनि पीडाका भाव झल्किन्थे, बेचैन देखिन्थ्यो। अंशु कहिलेकाहीँ कामै छाडेर अनकल रुममा आँसु झारेर बसेका हुन्थे। यस्तो देखेर उनका विभागीय प्रमुख डाक्टर ओमकार सम्झाउँदै भन्थे, हेर अंशु, डाक्टरले बिरामीको पीडासँग भावनात्मक रूपमा जोड्न थाल्यो भने केही गर्न सकिन्न। हामीले व्यक्तिलाई होइन, समस्यालाई हेर्नुपर्छ। बिरामीको मृत्युमा रुनुभन्दा उसको उपचार गरेर राहत दिन सक्नुपर्छ। हामीले पीडामा परेकाहरूलाई सहानुभूति दिने हो र उनीहरूको पीडा नै महसुस गरेर समानुभूति व्यक्त गर्नु व्यावसायिकता होइन। यसरी सम्झाउँदा कहिलेकाहीँ त उनी झन् घुक्क घुक्क गर्दै बाथरुमतिर लाग्थे। बिरामी र आफन्तसँग भावनात्मक दूरी राख्दा उपचारमा सहयोग पुग्छ भन्ने डाक्टर अंशुले नबुझेका होइनन्, तर पहिलादेखि नै उनी बिरामी र मृतकका आफन्तको पीडा आत्मसात गर्नबाट अलग हुन सकेका छैनन्। मेडिकल अफिसर भएर दुर्गमको अस्पताल गएका दिन एकजना बिरामी छोरी लिएर ढोका छेउमा पर्खिरहेका थिए। 8 वर्षकी जुनुको सुन्निएको घुँडामा काम्रो बाँधिएको थियो। घाउ कुहिएर गन्ध आइरहेको थियो। कुपोषण र रक्त अल्पताले गर्दा कमजोर देखिन्थिन्। घुँडामा जडीबुटीको लेप लगाइएको थियो भने दुखाइ कम गर्न पेनकिलर दिइएको थियो।
डाक्टर अंशुले घुँडाको हड्डी भाँचिएको, सङ्क्रमण फैलिरहेको पाएपछि ठूलो अस्पताल गएर अपरेसन गर्न सल्लाह दिए। जुनुका बुवाले पोल्टाबाट 600 रुपियाँ निकालेर अगाडि राख्दै भने, जे गरे पनि यति पैसा छ, यहीँ गरिदिनुहोस्, म त सहर जान सक्दिनँ। अंशु छक्क परे। त्यहाँ केही गर्न सक्ने स्थिति थिएन। एन्टिबायोटिक चलाउन सकिए पनि अपरेसन नगरेसम्म राम्रो परिणाम आउने स्थिति थिएन। अंशु बोल्न सकेनन्। जुनी उनको मुखमा एकटकसँग हेरिरहेकी थिइन्। उनलाई लाग्यो कि जुनीले भनिरहेकी छ, सर मेरो बासँग धेरै पैसा छैन, जसरी भए पनि मलाई मर्न नदिनु, बाँच्न चाहन्छु। उनले घाउ सफा गरेर केही औषधि दिए, तर प्रभावकारी भएन। केही दिनमा जन्डिस भयो। सिकिस्त अवस्थामा अस्पताल ल्याए। भर्ना राखे पनि त्यहाँ उपचार थिएन। जुनुको अवस्था देखेर अंशु चिन्तित भए। जागिरे जीवनको पहिलो बिरामी बचाउन नसकेको जस्तो लागेर मन कटक्क भयो। आमा चाहिँ छोरी बचाइदिनुहोस् भनी अंशुलाई हात जोडेर रुँदै थिइन्। जुनीले घरिघरि आँखा खोलेर हेर्दा आफ्नो पेसालाई नै गिज्याए जस्तो लाग्थ्यो। निराश मनस्थितिमा उनले भने, म सहरसम्म पुग्ने खर्च व्यवस्था गरिदिन्छु, त्यहाँ लगिहाल्नुहोस्। सहरको अस्पताल जाने त भए, तर त्यहाँ प्रक्रिया मिलाउँदा मिलाउँदै 3 दिन बित्यो। चौथो दिन बिहानै जुनुको मुटुले काम गर्न छोड्यो। बुवा आमा भन्दा अंशु बढी शोकग्रस्त देखिए। घुँडामा चोट लागेको बिरामीलाई पनि बचाउन नसकेकोमा ग्लानी भयो। आफैलाई धिक्कारे। जुनुको माया लाग्दो अनुहार उनलाई आज पनि झलझली याद आउँछ, मन अमिलो हुन्छ। न्युरोलोजीमा विशेषज्ञता हासिल गरेर सुविधा सम्पन्न अस्पतालमा काम गर्न थालेपछि उपचार गरेर सबै बिरामी बचाउँछु भन्ने लागेको थियो, तर पीडाको श्रृङ्खलाबाट अंशु मुक्त भएनन्। सुरुमा उनी इमर्जेन्सीको ड्युटीमा थिए। अत्याधिक रक्तस्राव भएकी एक महिला गम्भीर अवस्थामा आइन्। रगत र औषधिहरू दिएर उनलाई ठिक अवस्थामा त ल्याइयो, तर उनको रुवाई रोकिएको थिएन। अंशु नजिक पुग्दा उनले भनिन्, मलाई नबचाएर मर्न दिएको भए हुन्थ्यो। पटक पटक गर्भ खेर गएकोमा उनी आफै तनावग्रस्त थिइन्। बच्चा पाउन नसकेको भन्दै परिवारबाट पनि प्रताडित हुनुपर्दा जीवनबाटै वितृष्णा भइरहेको थियो। अहिले पनि उनी गर्भ खेर गएपछि लगातार रक्तस्राव हुँदा इन्तु न चिन्तु अवस्थामा आएकी छन्। बन्न लागेका भ्रूणका 2-3 इन्चका टुक्रा रगतसँगै बगेर प्रजनन अङ्गमा अड्किएका थिए। रोग निको पार्नुपर्ने चुनौती र त्यस क्रममा उत्पन्न पीडाले डाक्टरलाई असर पार्ने त छँदैछ, परिवार र समाजबाट सिर्जित पीडालाई पनि समानुभूति गर्दा अंशुको मन विचलित हुन पुग्थ्यो। इमर्जेन्सीमा सख्त घाइते र सिकिस्तहरू आइरहेका हुन्छन्, सबैलाई बचाउन सकिन्न। मृत्यु हुँदा इमर्जेन्सीमा घरिघरि रुवाबासी चल्छ। त्यसबाट डाक्टरमा संवेग उत्पन्न नहुने होइन, तर त्यसको प्रभाव नपरे झैँ अर्को बिरामीको उपचारमा लाग्नै पर्ने हुन्छ। डाक्टर अंशु चाहिँ यस्तो पीडा दबाएर राख्न सक्दैनन्, कुनै न कुनै रूपमा समानुभूति व्यक्त गर्थे। न्युरो विभागमा कार्यरत हुँदा एक दिन मोटर दुर्घटनामा परेर 20 वर्षीय युवकलाई ल्याइयो। टाउकोमा गम्भीर चोट भयो, अपरेसन गर्नु पर्यो। एक महिनापछि पनि राम्रो सुधार भएन। अर्ध होसमै अलिअलि हात चलाएको, खिस्सा हाँसेको जस्तो देखिन्थ्यो, तर सुधारले गति लिएन। कहिले पोस्ट अपरेटिभ, कहिले जनरल बेडमा राख्ने गरियो। अंशु दिनको 2 पटक त्यो बिरामीलाई हेर्न जान्थे। बाहिर आउँदा उसका बा आमा र बहिनी कस्तो हुँदैछ भनेर उत्सुकता देखाउँथे। सधैँभरि सुधार हुँदैछ भन्ने एकै किसिमको जवाफ दिँदा दिँदा अंशुलाई असहजता भइसकेको थियो। अंशुले सबै प्रोटोकल प्रयोग गरेर उपचार गरे पनि बिरामीको सुधार भइरहेको थिएन। समय बित्दै जाँदा त्यो परिवारसँग डाक्टर अंशुको भावनात्मक सम्बन्ध कायम भइसकेको थियो। उनीहरू अंशुलाई असाध्यै आदर गर्थे र आशलाग्दो अनुहार पार्दै नजिक आउँथे। बिरामीलाई निको पारेर घर पठाउँदा प्राप्त हुने सन्तोष त छँदैछ। बिरामी र परिवारले खुसी व्यक्त गर्दा डाक्टर अंशु उत्साहले गदगद हुन्थे। अस्पतालमा उनले यस्ता धेरै खुसीका अनुभव गरेका छन्, तर 20 वर्षीय त्यो युवकको अवस्था सुधार नहुँदा उनको हृदय पोलिरहन्थ्यो। करिब 5 हप्ताको उपचारपछि एक दिन वार्डबाट इमर्जेन्सी कल आयो। अंशु तुरुन्त गए। युवकको पल्स रेट, रक्तचाप दुवै असामान्य थियो। सास फेर्न गाह्रो भइरहेको थियो।
पोस्ट अपरेटिभ सेप्टिसेमिया लगायतका कारणले केही क्षणमा उसको मृत्यु भयो। हिजोसम्म सुधारको क्रममा छ भनेको आज अचानक मृत्यु भयो। आफन्तलाई कसरी सुनाउने? अंशुलाई मुटुमा आगो लागे जस्तो भयो। परिवारलाई सुनाउँदा उत्पन्न हुने शोकमय वातावरण सम्झेर अंशुलाई बाहिर जाने आँटै भएन। उनले डाक्टर ओमकारलाई आइदिन अनुरोध गरे। उनी आउन त आए, तर भने मृत्युको खबर दिने दायित्व तिम्रो हो अंशु। म त्यो परिवारमा पर्ने पीडाको सामना गर्न सक्दिनँ सर। उनी हच्किन खोजे। ओमकारले भने, हेर, आफूले उपचार गरेको बिरामी गुमाउनु पर्दा चित्त त सबैको दुख्छ, तर हामीलाई पिर परेर बस्ने छुट छैन। बिरामी र आफन्तसँग आत्मीयता बढाउँदा हामी परिवारको हिस्सा जस्तो हुन्छौँ र मृत्यु हुँदा परिवारकै सदस्य बिते जस्तो शोकमा हुन्छौँ। अस्पताल बिरामी निको पार्ने ठाउँ मात्र होइन, मृत्युलाई सहज बनाउने ठाउँ पनि हो। उनीहरूको मृत्युमा पीडा महसुस भए पनि मृत्युको खबर सुनाउनु पर्ने हुन्छ। अंशु बाहिर जानासाथ मृतकका बा आमा र बहिनी हतारिँदै नजिक आए। बिरामी बचाउन नसकेकोमा अंशु निकै भावुक मुद्रामा थिए। उनलाई देख्नासाथ परिवारका सदस्य झस्के। आफू लाचार भएको महसुस गर्दै उसले मृत्युको खबर सुनाए। उनी धेरै बोल्न सकेन, ओठ थरथराएका थिए। मेरो एउटा मात्र छोरो थियो। उसकी आमा पतिलाई अँगालेर रोइन्। बहिनी भुइँमा थुचुक्क बस्दै डाँको छोडेर रुन थालिन्। डाक्टर अंशु आफै भावुक मानिस धेरै बेर सहन गर्न सकेनन्। न्याउरो अनुहार लाएर भित्र पसे। उनी आइसियु भिजिट गर्दै जाँदा इमर्जेन्सीबाट कल आयो। त्यहाँ पुग्नासाथ दुईजना गुरु आएर अनुनय विनय गरे। हाम्रो बिरामीलाई आइसियु बेड मिलाइदिनु पर्यो, बिरामी बाहिर लाने स्थिति छैन। उनले ड्युटी डाक्टरसँग घाइतेको विवरण सोधे। माथिबाट खसेर घाइते भएको, मल्टी अर्ग्यान ड्यामेज, कानबाट रगत आएको। डाक्टर राघवले आइसियु बेड खाली नभएकाले अर्को अस्पताल लान रेफर गरेको सुनाए। अंशु आश्चर्यमा परे। आइसियुमा दुईवटा बेड बिहानैदेखि खाली थिए। डाक्टर राघवले बिरामीप्रति गरेको गलत व्यवहार देखेर अंशु आक्रोशित भए। पीडा महसुस भयो। तुरुन्तै आइसियुमा लान सकिने जवाफ दिँदै बिरामी हेर्न बेडतिर लागे। बिरामी देखेपछि उनलाई झन ठुलो झड्का पर्यो। बेडमा साहिरा अचेत अवस्थामा गिटगिट गरिरहेकी थिइन्। अनुहार क्षतविक्षत थियो। फोक्सो मृगौलामा क्षति पुगेको थियो। मर्फिन क्लबमा सिलिन्डर विस्फोट भई आगलागी हुँदा भाग्ने क्रममा साहिरा 3 तलाबाट खसेर घाइते भएकी थिइन्। उनलाई राति नै त्यस अस्पतालमा ल्याएर पनि राम्रो केयर भएन। त्यही अस्पतालमा भएर पनि साहिराको उपचारमा सहयोग गर्न नसकेकोमा अंशुलाई भित्रदेखि चित्त दुख्यो। उनले तुरन्त आइसियुमा पठाए। त्यस दिन उनी अबेर रातिसम्म अस्पतालमै बसे। साहिराको स्थिति सुधार होला र बोलाउला भन्दा भन्दै उनको स्थिति झन खराब भयो। राति 1 बजे उनको आत्माले शरीर छोड्यो। आपसी प्रेममा गाँसिँदै गरेको व्यक्तिको मृत्यु प्रमाणपत्रमा हस्ताक्षर गर्नुपर्दा अंशु विचलित बने। कसैलाई नभनी निवासतिर लागे। बाँकी रात पनि उनलाई निन्द्रा परेन। मनमा धेरै कुरा खेल्न थाले। साइरालाई अस्पताल ल्याउन साथ थाहा पाएको भए बचाउन सकिन्थ्यो भनेर मन खड्कियो। डाक्टर राघवले आइसियुमा नराखी स्वार्थवश निजी अस्पतालमा रिफर गरेर अपराध गरे भन्ने लाग्यो। बिरामी पक्षले यस्ता कुरा थाहा पाए भने डाक्टरहरूलाई कुटी कुटी मार्छन् भन्ने भयो। कसैले गरेको गल्ती विरुद्ध बिरामीहरू आक्रमण गर्न आए भने के गर्ने? उनको मनमा डर उत्पन्न भयो। उनलाई अस्पतालमा बिरामी देख्दा झस्कने समस्या देखिन थाल्यो। ओपिडीमा सहयोगी नजिकै राखेर बिरामी जाँच्न थाले। अस्पतालबाट छिट्टै घर जाने र मदिराको नसामा लट्ठिएर बस्न थाले। यसले उनमा बिरामीसँग डराउने प्रवृत्ति बढ्दै लग्यो। उनमा विभिन्न किसिमका भ्रम उत्पन्न हुन थाले। त्यो दिन पनि विभागको मिटिङपछि एक्लै बिरामी जाँच्ने आँट नभएर अङ्गिरालाई बोलाएका थिए। अङ्गिराले डाक्टर अंशु बिरामीसँग डराएको र अरूसँग पनि बढी कुरा गर्न थालेको सुनाउँदा डाक्टर ओमकारले साइकियाट्रिस्टसँग सल्लाह गर्न सुझाव दिए। डाक्टर अंशु ओपिडीतिर नगई अनावश्यक गफ छाँटेर बसे। अङ्गिराले कुरो गर्दा गर्दै उनलाई मानसिक रोग विभाग लगिन्। गफैको सिलसिलामा उनले डाक्टर अंशुमा आएको परिवर्तनबारे सुनाइन्। साइकियाट्रिस्टले विभिन्न तनाव, ड्रिङ्क्स लगायतका कारण उनमा हल्का साइकोसिस डेलुजन डिसअर्डरको लक्षण देखिएकोले केही समय औषधि चलाउने सुझाव दिए। केही दिन औषधि चलाएपछि उनलाई निन्द्रा पनि पर्यो। डरको भाव पनि कम हुँदै गयो। उनले निकै आरामको महसुस गरे। आफूलाई अस्पतालमा केयर गरेकोमा अंशु अङ्गिराप्रति अनुग्रहित भए। उनीहरूमा भावनात्मक निकटता बढ्दै गयो। यस क्रममा उनले साइरासँगको भावनात्मक सम्बन्ध र दुर्घटनापछिको मार्मिक घटना पनि सुनाए। भ्यालेन्टाइन डे आयो। त्यस दिन उनको मन बिहानैदेखि उदास थियो। के गरौँ कसो गरौँ भइरह्यो। साइराले भनेका एक एक कुरा स्मरण भए। साइरा समक्ष आफूले राखेको प्रस्ताव सम्झँदा ढक्क छाती फुल्यो। उनले त्यसको जवाफ भ्यालेन्टाइन डेमा नै दिन्छु भनेकी थिइन्।